ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको नौलो विषय छ मानिसले गर्नै पर्ने कर्म, गरे राम्रो हुने कर्म, नगरे पनि हुने कर्म, गर्न नहुने कर्म। पहिलो कर्तव्य, गर्नै पर्ने। कर्तव्य भन्नाले व्यक्तिले समाज, परिवार र आफूप्रतिको उत्तरदायित्व बोध गरेर गर्नै पर्ने तथा गरे अझ राम्रो हुने आचरणहरूको समष्टि जनाउँछ। गर्नुपर्ने कर्तव्यहरू जीवनको आधार स्तम्भ हुन्। परिवारको पालन पोषण गर्नु, जिम्मेवारी अनुसार काम गर्नु, सत्य र न्यायको पक्ष लिनु तथा बाचा पुरा गर्नु, यी कार्यहरू नगरे व्यक्तिको नैतिकता, विश्वास र सामाजिक स्थिरता कमजोर हुन्छ। त्यसैले यी कर्तव्यहरू वैकल्पिक नभई अनिवार्य मानिन्छन्, जसले व्यक्तिको चरित्र र समाजप्रतिको भरोसा निर्माण गर्छ। गरे राम्रो हुने कर्तव्यहरू व्यक्तिको स्तर उकास्ने र समाजलाई थप सशक्त बनाउने माध्यम हुन्। समय पालनले कार्यक्षमता र विश्वास बढाउँछ। परिश्रम र अनुशासनले निरन्तर प्रगति सम्भव बनाउँछ। सहकार्य र सहयोगले सामूहिक सफलता सुनिश्चित गर्छ र सिप तथा ज्ञान वृद्धिले बदलिन्दो समयसँग अनुकूलन हुन मद्दत गर्छ। यी कर्तव्यहरू अपनाउँदा व्यक्ति केवल जिम्मेवार मात्र हुँदैन, ऊ प्रेरणादायी र दीर्घकालीन रूपमा सफल नागरिक बन्छ। कर्तव्य अन्तर्गत नगरे पनि हुने। नगरे पनि हुने कार्यहरू व्यक्तिको जीवनका लागि अनिवार्य हुँदैनन्, तर विवेकपूर्वक छनौट गर्नुपर्ने पक्ष हुन्। अतिरिक्त सामाजिक संलग्नता सधैँ आवश्यक नहुन सक्छ। समय, ऊर्जा र प्राथमिकताको सन्तुलन बिग्रिएमा यसले मुख्य कर्तव्यमा बाधा पुर्याउन सक्छ। त्यसैगरी अनावश्यक बहसले सम्बन्ध बिगार्ने र मानसिक अशान्ति बढाउने सम्भावना हुन्छ। सबैको अपेक्षा पुरा गर्ने प्रयास पनि व्यवहारिक हुँदैन, किनकि यसले आत्मचिन्तनभन्दा बाह्य दबावलाई प्राथमिकता दिन बाध्य बनाउँछ। गर्न नहुने कर्तव्य। गर्न नहुने कर्महरू व्यक्तिको नैतिकता र सामाजिक मर्यादामाथि प्रत्यक्ष प्रहार गर्ने खालका हुन्छ। कर्तव्यबाट पलायन गर्नु भनेको उत्तरदायित्व त्याग्नु हो, जसले विश्वास र व्यवस्था दुवै कमजोर बनाउँछ। अन्याय, छल र शोषणले समाजमा असमानता र द्वन्द्व जन्माउँछ। त्यसैले यस्ता कर्महरू कुनै पनि अवस्थामा स्वीकार्य हुँदैनन्। साथै आफ्ना जिम्मेवारी अरूलाई थोपर्नु आत्मकेन्द्रित सोचको द्योतक हो, जसले व्यक्तिगत विकास र सामूहिक हित दुवैमा नकारात्मक असर पार्छ। नैतिक गर्नुपर्ने। नैतिक भन्नाले व्यक्तिको अन्तरात्माबाट निर्देशित सही गलतको बोध हो, जसले उसको व्यवहारलाई मानवोचित बनाउँछ। गर्नै पर्ने नैतिक आचरणहरू जीवनका मूल आधार हुन्। सत्य बोल्नुले विश्वास र पारदर्शिता कायम गर्छ। अहिंसा र करुणाले मानवता र सहअस्तित्व सुदृढ बनाउँछ। आत्मनियन्त्रणले वासना, क्रोध र लोभलाई सन्तुलनमा राख्छ र इमान्दारीले व्यक्तिको चरित्रलाई दृढ बनाउँछ। यी गुणहरू बिना नैतिक जीवन सम्भव हुँदैन। गरे राम्रो हुने नैतिक गुणहरूले व्यक्तिको व्यक्तित्वलाई अझ उच्च तहमा पुर्याउँछ। क्षमाले द्वेष र अहङ्कार कम गर्छ। विनम्रताले सम्बन्धको सौहार्दता ल्याउँछ। कृतज्ञताले सन्तोष र सकारात्मक दृष्टिकोण विकास गर्छ र सहानुभूतिले अरूको पीडा बुझ्ने क्षमता बढाउँछ। यी गुणहरू अभ्यास गर्दा व्यक्ति केवल नैतिक मात्र हुँदैन, ऊ संवेदनशील, परिपक्व र समाजका लागि उदाहरणीय बन्छ। नगरे पनि हुने नैतिक कर्म। नगरे पनि हुने नैतिक व्यवहारहरू अनिवार्य कर्तव्य नभए पनि विवेकको आधारमा सीमित राख्नु उपयुक्त हुन्छ। सबैलाई सन्तुष्ट पार्ने प्रयास सधैँ सम्भव हुँदैन र यसले आफ्नै मूल्य र सत्यबाट विचलित गराउन सक्छ। यसैगरी आफ्नो नैतिकता देखाउने प्रदर्शनले वास्तविक सद्गुणभन्दा बाहिरी देखावटीपनलाई बढावा दिन सक्छ, जसले आत्मिक शुद्धता र सच्चाइको महत्त्व घटाउँछ। गर्न नहुने कर्म। गर्न नहुने नैतिक कर्महरूले व्यक्तिको चरित्र र समाजको भरोसामा गहिरो चोट पुर्याउँछ। झुटले विश्वास भङ्ग गर्छ, द्वेष र ईर्ष्याले मनलाई अशान्त र सम्बन्धलाई विषाक्त बनाउँछ। अहङ्कारले आत्मज्ञानको ढोका बन्द गर्छ र कपटले व्यवहारमा छल र दुराशय जन्माउँछ। यी प्रवृत्तिहरू त्याग्दा मात्र व्यक्ति नैतिक रूपमा शुद्ध र सम्मानयोग्य बन्न सक्छ। अर्को आध्यात्मिक पक्ष गर्नै पर्ने। आध्यात्मिकता भनेको बाहिरी आडम्बरभन्दा भित्री चेतनाको विकास हो। गर्नै पर्ने आध्यात्मिक अभ्यासहरूले व्यक्तिलाई आफ्नो मन, विचार र कर्मप्रति सचेत बनाउँछ।
आत्मअवलोकनले आफ्नै कमजोरी र सम्भावना चिनाउँछ। विवेक प्रयोगले सही गलतको सूक्ष्म भेद गर्न मद्दत गर्छ। आसक्ति घटाउने अभ्यासले दुःखको मूल कारण कम गर्छ र कर्मफल स्वीकृतिले जीवनप्रति स्वीकार र धैर्य विकसित गर्छ। यी आधारबिना आध्यात्मिक उन्नति सम्भव हुँदैन। गरे राम्रो हुने। आध्यात्मिक अभ्यासहरूले अन्तर्मनलाई शान्त र स्थिर बनाउँछ। ध्यानले चित्तको एकाग्रता बढाउँछ। जप प्रार्थनाले श्रद्धा र आश्वासन जगाउँछ। सत्सङ्गले सही मार्गप्रति प्रेरणा दिन्छ र मौन अभ्यासले आन्तरिक आवाज सुन्ने क्षमता विकसित गर्छ। यी अभ्यासहरू नियमित भएमा व्यक्तिगत केवल शान्त मात्र हुँदैन, ऊ जीवनको गहिरो अर्थसँग जोडिन थाल्छ। नगरे पनि हुने। आध्यात्मिक मार्ग भित्री अनुभूतिमा आधारित हुन्छ, त्यसैले बाह्य आडम्बर वा धार्मिक प्रदर्शन अनिवार्य हुँदैन। सबै विधि एकैचोटि अपनाउनु पनि आवश्यक छैन। यसले गहिराईभन्दा सतहीपन बढाउन सक्छ। आफ्नो प्रकृति, अवस्था र समयअनुसार उपयुक्त अभ्यास छनौट गर्नु नै सन्तुलित आध्यात्मिकताको सङ्केत हो। गर्न नहुने। गर्न नहुने आध्यात्मिक प्रवृत्तिहरूले साधनालाई विकृत बनाउँछ। आध्यात्मिक अहङ्कार, आफूलाई श्रेष्ठ ठान्ने सोचले विवेक र विनम्रता नष्ट गर्छ। अनुभवको प्रचारले साधनालाई देखावटी बनाउँछ र वास्तविक अन्तर्मुखता घटाउँछ। त्यसैगरी अन्धविश्वासले बुद्धि र विवेकलाई बन्दी बनाउँछ। यी त्याग्दा मात्र आध्यात्मिक यात्रा शुद्ध, सरल र सार्थक बन्छ। संक्षिप्त सूत्र। कर्तव्य। कर्तव्य भनेको समाजप्रति उत्तरदायित्व। व्यक्तिको अस्तित्व समाजसँग गाँसिएको हुन्छ। परिवार, पेसा र राष्ट्रप्रति इमान्दारीपूर्वक जिम्मेवारी पुरा गर्नु नै कर्तव्य हो, जसले सामाजिक सन्तुलन र विश्वास कायम राख्छ। नैतिकता भनेको अन्तरात्माप्रति इमान्दारी। नैतिकता बाह्य नियमभन्दा पनि भित्री आवाजसँगको सच्चाइ हो। सत्य, अहिंसा र इमान्दारीको अभ्यास गर्दा व्यक्ति आफैसँग छल गर्दैन। यही नै वास्तविक नैतिक जीवन हो। अध्यात्मक भनेको अहङ्कारबाट मुक्ति। आध्यात्मिकता भनेको आफूलाई ठुलो देखाउने होइन, मको सीमालाई खोक्रो बनाउने प्रक्रिया हो। अहङ्कार घट्दै जाँदा करुणा, शान्ति र विवेक स्वतः प्रकट हुन्छन्। समग्रमा भन्दा कर्तव्यले जीवनलाई उपयोगी बनाउँछ, नैतिकताले जीवनलाई शुद्ध बनाउँछ, अध्यात्मकले जीवनलाई मुक्त बनाउँछ। दैनिक आत्मचेकलिस्ट। यहाँ कर्तव्य, नैतिक, आध्यात्मिक तिनै तह समितिको दैनिक आत्मचेकलिस्ट प्रस्तुत गरिएको छ। यसलाई बिहान वा सुत्नु अघि 5-7 मिनट प्रयोग गर्न लाभदायक हुन्छ। कर्तव्य आत्मचेकलिस्ट। आज मैले आफ्नो मुख्य जिम्मेवारी इमान्दारीपूर्वक पुरा गरेँ। स्कोर दिँदा 0 देखि 5 सम्म। गरेको छैन भने 0, पूर्ण रूपमा गरेको छ भने 5, नभए बीच बीचकोमा राख्ने। दोस्रो, परिवार कामप्रति व्यवस्था गरिन। बाचा गरेको कुरा सकेसम्म निभाएँ। आलस्यलाई बहाना बनाएन। दोष अरूलाई थोपरेन। नैतिक आत्मचेकलिस्ट। आज मैले सत्य बोल्ने प्रयास गरेँ। क्रोधमा बोलिन, निर्णय गरिन। ईर्ष्या द्वेषलाई चिने, रोक्ने प्रयास गरेँ। कसैलाई अनावश्यक दुःख दिएन। अहङ्कार देखिएमा आत्मसचेत भएँ। आजको स्कोर कति आए यहाँ लेख्ने। तेस्रो, आध्यात्मिक आत्मचेकलिस्ट। आज मैले आफ्नो मन र प्रतिक्रियालाई अवलोकन गरेँ। परिणामप्रति अत्यधिक आसक्ति राखिन। मौन ध्यान जप कम्तीमा 2 देखि 5 मिनट गरेँ। म नै सही भनी भाव घटाउने प्रयास गरेँ। अनुभव वा दुःख सुखको प्रदर्शन गरिन। आजको स्कोर कति आयो त्यहाँ लेख्ने। चौथो, गर्न नहुने जाँच। आज मैले झुट बोलेँ, अनावश्यक बहस गरेँ, आफ्नो दुःख सफलता प्रदर्शन गरेँ, कर्तव्यबाट भाग्ने बहाना बनाएँ। यदि हो भने भोलि सुधार गर्ने एक बुँदा लेख्नुहोस्। भोलि एउटा मात्र सुधार। झुट बोलेको छ भने नबोल्ने, अनावश्यक बहस गरेको छ भने नगर्ने, आफ्नो दुःख सफलता प्रदर्शन गरेको छ भने नगर्ने, कर्तव्यबाट भाग्ने बहाना बनाएको छ भने नबनाउने। कुनै एउटा सुधारको लेख्ने, सो बमोजिम गर्ने। दैनिक सूत्र स्मरणको लागि कर्तव्य नछुटोस्, नैतिकता नखसोस् र आध्यात्मिक अहङ्कार नबढोस्। गृहस्थ संस्करण। परिवार, काम, समाजको सन्तुलनमा आधारित। कर्तव्य। आज मैले परिवारप्रति जिम्मेवारी पुरा गरेँ। काम व्यवसाय इमान्दारीले गरेँ। बानी र व्यवहारले घरमा तनाव बढाइन। आवश्यक निर्णय टारिन। कर्तव्यबाट भाग्ने बहाना गरेन। यसको पनि स्कोर 0 देखि 5। पूर्ण रूपमा गरेको छैन भनेदेखि 0, गरेको छ भने 5, नभए 1 2 3 4 लेख्न सक्नुहुन्छ। 2 नैतिक गृहस्थ। आज मैले सत्य र पारदर्शिता अपनाएँ। क्रोध आए पनि विस्फोट हुन दिएन। तुलना ईर्ष्या घटाउने प्रयास गरेँ। म नै सही भन्ने जिद छोडेँ। कसैलाई अपमान गरिनँ। आध्यात्मिक गृहस्थ। आज मैले परिणाम भगवान नियममा छोड्ने प्रयास गरेँ। छोटो मौन जप ध्यान गरेँ 2-5 मिनट। सुख दुःख सबैलाई समभावले हेर्ने अभ्यास गरेँ। आफ्नो दुःख सफलता प्रदर्शन गरिन। अहङ्कार देखिमा सचेत भएँ। स्कोर यहाँ लेख्ने। गृहस्थ दैनिक सूत्र: घर नछुटोस्, धर्म नखसोस्, अहङ्कार नबढोस्। साधक संस्करण। अन्तर्मुखी साधना वैराग्य र विवेकमा आधारित। कर्तव्य। आज मैले सो अनुशासन कायम राख्ने। यो साधकहरूले गर्ने। साधनाको समय छोडिन। शरीर र आहारमा संयम राखेँ। गुरु शास्त्रको मर्यादा पालन गरेँ। आलस्यलाई साधना छल्न दिएन। आध्यात्मिक साधक। आज मैले चित्तको गति निरन्तर अवलोकन गरेँ। ध्यान जप मौन नियमित गरेँ। अनुभूति आयो भन्दै प्रचार गरिन। म कर्ता होइन भाव अभ्यास गरेँ। आसक्ति र भय दुवै घटाउने प्रयास गरेँ। स्कोर लेख्ने। साधक दैनिक सूत्र: साधना गहिरो होस्, अहङ्कार शून्य होस्। नैतिक साधक। आज मैले बानी न्यून र शोधक राखेँ। प्रशंसा निन्दाबाट प्रभावित भइन। अहङ्कार सूक्ष्म रूपमा देखिन चिने। क्रोध कामना तुरन्त देखेर रोके। आफूलाई अरूभन्दा श्रेष्ठ ठानिन। स्कोर लेख्ने। साझा रेड फ्ल्याग दुवैको लागि। आज मैले आत्मप्रदर्शन गरेँ। आफ्नो दुःख सिद्धि सुनाएँ। कर्तव्य वा साधनाबाट पलायन गरेँ। यदि हो भने भोलिको एक सुधार लेख्ने। आत्मप्रदर्शन नगर्ने, आफ्नो दुःख सिद्धिहरू नसुनाउने, कर्तव्य वा साधनाबाट पलायन नहुने एउटा सुधार लेख्नुपर्ने। अन्तिम भिन्नता सारांश। पछि केन्द्र गृहस्थको परिवार समाज हुन्छ भने साधकको चित्त र वैराग्य। जोखिम गृहस्थको तनाव क्रोध हुन्छ अनि साधकको आध्यात्मिक अहङ्कार। लक्ष्य गृहस्थको सन्तुलित जीवन हुन्छ अनि साधकको चित्तशुद्धि। गर्नैपर्ने, गर्नुपर्ने पनि भिन्न प्रकारका छन्। यसको वर्गीकरण तुरन्तै गर्नुपर्ने, इमिडिएट मस्ट do now, नगरे ठुलो हानि हुने, जोखिम वा पश्चाताप हुने काम, जस्तै आगो लाग्दा तुरन्त निभाउने, बिरामी परेपछि उपचार खोज्ने, दुर्घटनामा परेकालाई सहायता गर्ने, झगडामा हात उठ्न लाग्दा आफूलाई रोक्ने, सत्य लुकाउँदा तुरन्त ठुलो अन्याय हुने अवस्था। सूत्र ढिलाइ भयो कि हानि हुन्छ, यो तुरन्तै गर्नुपर्ने। अब फुर्सदमा गर्नुपर्ने, गर्नै पर्ने तर फुर्सदमा, अहिले नगरे पनि छोड्न नमिल्ने, समय मिलाएर गर्नै पर्ने काम। अभिभावकको हेरचाह, नियमित स्वास्थ्य जाँच, सिप विकास अध्ययन, सम्बन्ध सुधारका लागि संवाद, आध्यात्मिक अभ्यास, ध्यान, आत्मचिन्तन। यसको सूत्र हो नछोड तर समय मिलाऊ। आज भ्याएन भने कि भोलि, भोलि भ्याएन भने कि पर्सि गर, तर गर्नै पर्ने। तेस्रो, गर्नै पर्ने बिस्तारै तर निरन्तर। तुरन्त परिणाम नथिए पनि निरन्तर नगरे जीवन बिग्रिने काम। उदाहरण, अनुशासनको विकास गर्ने, क्रोध नियन्त्रणको अभ्यास गर्ने, खर्च नियन्त्रण गर्ने, स्वस्थकर बानी बसाल्ने, अहङ्कार घटाउने अभ्यास गर्ने। यसको सूत्र भनेको छिट्टो होइन तर निरन्तर। छिट्टो गरेर फेरि भोलि नगर्ने होइन, यो हरेक दिन निरन्तर गरिराख्नुपर्ने। अनुशासनको विकास, क्रोध नियन्त्रण, खर्च नियन्त्रण, स्वस्थकर बानी, अहङ्कार घटाउने। संक्षिप्त तालिका तीन ताको, तुरन्तै, फुर्सदमा, बिस्तारै। तुरन्तै इमिडिएट मस्ट do, अहिले नगरे हानि हुन्छ, जस्तै आगो निभाउने काम। फुर्सदमा सेड्युल एसेन्सियल, छोड्न नमिल्ने तर गर्नै पर्ने स्वास्थ्य जाँच। बिस्तारै ग्रेजुअली म्यान्डेटरी, हतारमा गर्नु नपर्ने तर निरन्तर चाहिने अनुशासन। यो आज गर्ने भोलि नगर्ने भन्ने हुन्न, यो बिस्तारै सधैँ गर्नुपर्छ। अन्तिम स्मरण, सबै गर्नै पर्ने तुरन्तै हुँदैन, तर सबै गर्नै पर्ने कहिले छोड्न मिल्दैन। अब गर्न नहुनेको पनि प्रकार छन्। तुरन्तै रोक्नै पर्ने, अहिले गऱ्यो भने ठुलो हानि, गर्न हुने, पश्चाताप, अपराध हुने काम हुने, रिसमा हात उठाइहाल्ने, गाडी चलाउँदा मोबाइल प्रयोग गर्ने, त्यो रोक्नुपर्ने, झुट बोलेर अन्याय ढाकछोप गर्ने, अपमानजनक शब्द प्रयोग गर्ने, नसामा निर्णय लिने। यसको सूत्र भनेको एक सेकेन्डको क्रोध भनेको वर्षौँको क्षति हो, यो तुरन्त रोक्नुपर्ने। अब गर्न नहुने तर टार्नै पर्ने, मौका मिल्दाखेरि आजै नगर्दा नि हुने, गर्दै गरे टार्नु पर्ने। बानी परे जीवन बिगार्ने तर सजिलो छुट्न सक्ने काम, अनावश्यक बहस, आज झुकेर आज गरिहाल्यो भने पनि अब अर्को नगर्ने। तुलना र ईर्ष्या, अरूको कमजोरी खोज्ने, अनावश्यक खर्च, नकारात्मक सङ्गत। सूत्र नगर्नु नै बुद्धिमान हुन्छ। यो नगर्दा नै केही फरक पर्दैन र यो गर्न नहुने हुन्छ, नगर्दा राम्रो हुन्छ। अर्को गर्न नहुने तर बिस्तारै तर पूर्ण रूपमा छोड्नै पर्ने, लामो समयसम्म राख्न नमिल्ने, एक्कासी छोड्न नसके पनि जडदेखि हटाउनै पर्ने काम, लत, नसा, मोबाइल, जुवा, झुट बोल्ने बानी, अहङ्कार, क्रोधमा प्रतिक्रिया, पीडित बन्ने मानसिकता। यसको सूत्र भनेको कम गर्दै जाने, नियन्त्रण गर्दै जाने र पछि छोड्ने। संक्षिप्तमा तुरन्तै इमिडिएट प्रोहिबिसन, अहिले रोक्नै पर्ने, हात उठाउने, टार्दै बानी नबसाल्ने, बहस, बिस्तारै जडदेखि हटाउने लत। अन्तिम स्मरण, केही कुरा गर्नै पर्ने हुँदैन तर केही कुरा नगर्नु पर्ने हुन्छ। अर्को आएछ गरे राम्रो हुने। अब हामीले गर्नै पर्ने र गर्न नहुने अध्ययन गर्यौँ, अब गरे राम्रो हुने, यसको पनि वर्गीकरण गर्न सकिन्छ। अहिले गरे झन् राम्रो, अहिले गऱ्यो भने समस्या बढ्न नदिने, लाभ तुरन्तै देखिने काम। जस्तै उदाहरण, गलत कुरा थाहा पाएपछि तुरन्त सुधार्ने, रिस शान्त भएपछि माफी माग्ने, समयमै काम सुरु गर्ने, स्वास्थ्य समस्या सानो हुँदा ध्यान दिने, सम्बन्ध बिग्रिनु अघि संवाद गर्ने। यसको सूत्र भनेको आज गरेको सुधारले भोलिको सहजता हुन्छ। आज गरेन भनेदेखि भोलि त्यही बाँकी हुन्छ र एक दिन थपिने जान्छ। त्यही भएर यो सुधार गर्दै जाने। गरे राम्रो हुने अन्तर्गत फुर्सद मिल्दा गरे राम्रो, अनिवार्य होइन तर निरन्तर जीवन सुधार्ने काम, नियमित व्यायाम, पढाइ, स्वाध्याय, परिवारसँग गुणस्तरीय समय, सिप विकास, ध्यान, मौन अभ्यास। सूत्र फुर्सद होइन, प्राथमिकता चाहिन्छ। तेस्रो, बिस्तारै बानी बनाएर गरे राम्रो। एकैचोटि गाह्रो तर बानी परे जीवन बदलिने काम, यो पनि गरे राम्रो हो। बिहान चाँडो उठ्ने बानी, कम बोल्ने अभ्यास, सकारात्मक सोच, खर्च लेख्ने बानी, आत्मअवलोकन। सूत्र सानो अभ्यास प्लस निरन्तरताले ठुलो परिवर्तन हुन्छ। संक्षिप्त तालिका। अहिले तुरन्त लाभ, माफी माग्नु, फुर्सदमा दीर्घकालीन सुधार, व्यायाम, बिस्तारै जीवन परिवर्तन, आत्मावलोकन। अन्तिम स्मरण, गरे राम्रो हुने, आज नगरे पाप होइन तर सधैँ नगरे अवसर छुट्छ। नगरे पनि हुने, नगरे पनि हुनेमा अहिले नगरे पनि हुने, अहिले नगर्दा हानि नहुने, पछि चाहिँदा गर्न मिल्ने काम। तपाईँ सबै सन्देशमा तुरन्त जवाफ दिनु, प्रत्येक बहसमा आफ्नो कुरा राख्नु, तुरन्तै प्रतिक्रिया जनाउनु, सबैलाई सन्तुष्ट पार्ने प्रयास, सानो विषयमा स्पष्टीकरण दिइरहनु। सूत्र मौन पनि विकल्प हो। दोस्रो, फुर्सद भए गरे पनि हुने, समय र ऊर्जा भए मात्रै गर्ने, नभए पनि जीवन चल्ने काम। उदाहरण, सामाजिक कार्यक्रममा अनिवार्य उपस्थिति, अनावश्यक फोन, भेटघाट, अतिरिक्त जिम्मेवारी लिनु, अरूको काममा हस्तक्षेप, मनोरञ्जनका सबै प्रस्ताव स्वीकार्नु। सूत्र सबै अवसर जिम्मेवारी हुँदैन। तेस्रो, मन मिले गरे पनि हुने, रुचि, क्षमता र अवस्था अनुसार गर्ने, नगर्दा दोष नलाग्ने काम। अतिरिक्त धार्मिक कर्मकाण्ड, शौक, चित्रकला, सङ्गीत, यात्रा, सामाजिक छवि बनाउने प्रयास, बहस जित्ने प्रयत्न, आफ्नो जीवन सबैलाई बुझाउने प्रयास। सूत्र इच्छा भनेको अनुमति, बाध्यता होइन। संक्षिप्त तालिका। अहिले यसको अहिले पनि ढिलाइ सुरक्षित हो, तुरन्त प्रतिक्रिया दिनु, फुर्सदमा समय भए सामाजिक कार्यक्रम, मन मिले स्वतन्त्र छनौट, सौ। अन्तिम स्मरण, जीवन बिगार्ने कुरा नगर्नुपर्ने हुन्छ, तर जीवन बचाउने धेरै कुरा नगरे पनि हुन्छ। गर्न नहुने काम पनि गर्नै पर्ने अवस्था, गर्न नहुने तर भनियो तर गर्नै पर्ने अवस्था हुन्छ। सबै मस्ट do नैतिक हुँदैन। कानुनी संस्थागत दबाव, गरेन भने दण्ड, जेल, जागिर, जीवन जोखिम हुने उदाहरण। अदालतको आदेश मान्नु, मन नपरे पनि मन परे पनि। कर तिर्ने, अफिसको नियम पालना गर्ने, आपतकालमा अधिकार निकायको निर्देशन मान्नु, नैतिक रूपमा प्रश्नयोग्य लागे पनि व्यवहारिकमा मस्ट do. सूत्र दबाव प्लस दण्ड भनेको व्यवहारिक बाध्यता, गर्न नहुने तर गर्नै पर्ने अवस्था। जीवन सुरक्षा दबाव, नगरे आफू वा परिवारको सुरक्षा सङ्कटमा पर्ने, हतियार देखाएर धम्की दिँदा पैसा दिनु, दङ्गामा चुप लाएर बस्नु, शक्तिशाली व्यक्तिसँग तत्काल विरोध नगर्नु, हिंसाबाट बच्न अस्थायी सम्झौता गर्नु, नैतिक रूपमा गर्न नहुने जस्तो तर जीवनका लागि गर्नुपर्ने। सूत्र पहिले बाँच पछि न्याय। तेस्रो, भूमिका कर्तव्य दबाव, आफ्नो भूमिकाले मन नपरे पनि गर्न बाध्य बनाउने। उदाहरण, डाक्टरले पीडादायक उपचार गर्नु, प्रहरीले बल प्रयोग गर्नु, शिक्षकले कडा निर्णय लिनु, अभिभावकले मन नलागे पनि अनुशासन गराउनु। भावनात्मक रूपमा मन नपरे पनि भूमिकाले मस्ट do गर्छ। सूत्र भावना होइन, भूमिका निर्णयकर्ता हुन्छ। अर्को, अल्पकालीन गलत दीर्घकालीन सही। तत्काल आदर्श नजोगी पनि भविष्य जोगाउनु तर अन्याय सहेर सही कर्म समय कुर्नु, अपमान सहेर परिवार बचाउनु, तत्काल प्रतिकार नगर्नु, शक्ति सन्तुलन नहुँदा मौन बस्नु, अहिंसा होइन, कमजोरी पनि होइन, रणनीतिक धैर्य हो। सूत्र आज नबोल्नु भनेको सधैँ हार्नु होइन, समय आएपछि बोल्न पर्ने हुन्छ। आचार्य सैनिक उल्टिन सक्ने सत्य, गर्न नहुने दबावमा के हुन्छ? परिस्थिति गर्नुपर्ने जस्तो बनाउँछ। नगरे पनि हुने, नगरे दण्ड हुन्छ, नगरे पनि हुने पनि गर्नुपर्ने अवस्था हुन्छ। गरे राम्रो हुने, नगरे जोखिम हुन्छ। गर्नै पर्ने नैतिकता होइन, अस्तित्वको लागि पनि गर्नै पर्ने हुन्छ। अन्तिम विवेक सूत्र सबभन्दा महत्त्वपूर्ण, कर्तव्य, नैतिकता र सुरक्षा सधैँ एउटै रेखामा हुँदैन। जहाँ जीवन जोखिममा छ त्यहाँ आदर्श पछि राख्नुपर्छ, तर मौका मिल्ने बित्तिकै गलतलाई स्थायी बानी नबनाउनु। एक लाइन निर्णय नियम, यो मन गर्न चाहन्छु, होइन, यो नगर्दा के कस्तो हुन्छ सोध्ने। बाध्यतामा निर्णय वृक्ष, मन नपरे पनि लाभ नदेखिए पनि दबावमा गर्नुपर्ने अवस्थाका लागि। चरण 1, नगरे के हुन्छ? यो नगरे जीवन सुरक्षा जोखिममा पर्छ, जेल, ठुलो दण्ड, रोजगारी गुम्छ, परिवारलाई तत्काल हानि हुन्छ। हो, अस्थायी मस्ट do. अर्को चरणमा जाउँ, यदि होइन भने चरण 2, यो स्थायी रूपमा गलत हो, यो काम अरूलाई गम्भीर हानि पुर्याउँछ, मेरो अन्तरात्माले स्पष्ट गलत भन्छ, दीर्घकालीन अपराध बन्छ, हो, नगर्ने, विकल्प खोज्नु, होइन भने चरण 3, विकल्प वा ढिलाइ सम्भव छ, यसको कम हानिकारक विकल्प छ, ढिलाइ गर्दा जोखिम घट्छ, मौन तटस्थता सम्भव छ भने विकल्प अपनाउने, छैन भने चरण 4 मा जाने। भूमिका के भन्छ? म अहिले अभिभावक छु या कर्मचारी छु, नागरिक छु वा साधक? भूमिकाले गर्नै पर्छ भन्छ, भूमिका अनुसार गर्ने। भूमिकाले चाहिँदैन भन्छ, नगर्ने। अन्तिम सुरक्षा नियम सबभन्दा महत्त्वपूर्ण, अस्थायी रूपमा गर्नु परेको गलतलाई कहिले आफ्नो मूल्य नबनाउने। त्यो बाध्यताले गर्नुपर्ने, दबावले गर्नुपर्ने, जोखिमको लागि गर्नुपर्ने कुरालाई गर्नु परे पनि त्यो गलतलाई आफ्नो मूल्य नबनाउने। 5 सेकेन्डको निर्णय सूत्र, बाँच्नको लागि सहनु पर्ने हुन्छ, सुरक्षित भएपछि सच्याउन सकिन्छ। छिटो उदाहरण, उदाहरण 1, हतियार देखाएर पैसा माग्यो, नगरे जीवन जोखिम हुन्छ, त्यसमा दिएर बच्ने, यो अस्थायी मस्ट do हो, गर्नै पर्ने। ज्यान भयो भनेदेखि पछि अरू गर्न सकिन्छ। उदाहरण 2, अफिसले झुट रिपोर्ट माग्यो, नगरे जागिर जान्छ, दीर्घकालीन अपराध हुन्छ, विकल्प प्रमाण त्यसलाई खोज्ने। उदाहरण 3, अन्याय देखेर तुरन्त बोल्न मन लाग्यो, शक्ति सन्तुलन छैन, त्यही भएर मौन यो रणनीति हो। अन्तिम वाक्य सार, सबै सही काम गर्न सकिन्न, तर सबै गलत कामलाई सही ठान्नु हुँदैन। उही कर्म पुण्य पनि पाप पनि, दृष्टिको भिन्नताले कर्मको मूल्य बदलिन्छ। हिंसा अहिंसा कर्म, कसैलाई मार्नु पुण्य देखिने दृष्टि, आतंककारीले धेरै निर्दोष मार्न लाग्दा रोक्न मार्नु, सैनिकले देश र जनताको रक्षा गर्नु रक्षा धर्मको दृष्टिले पुण्य। त्यो पाप पनि हुन्छ, पुण्य पनि हुन्छ। पाप देखिने दृष्टि, क्रोध, लोभ वा बदला लिन मार्नु, कमजोरमाथि बल प्रयोग गर्नु, आसक्ति अहंकारको दृष्टिले पाप हो। झुट र सत्य कर्म, झुट बोल्नु पुण्य देखिने दृष्टि, हत्याराबाट निर्दोषलाई बचाउन झुट बोल्नु, बिरामीले तत्काल धक्का नदिन केही कुरा लुकाउनु, करुणा रक्षा दृष्टि यो पुण्य हुन्छ। पाप देखिने दृष्टि, स्वार्थ, धन, प्रतिष्ठा जोगाउन झुट बोल्नु, अपराध ढाकछोप गर्न झुट बोल्नु, स्वार्थ दृष्टि यो पाप। काम त एउटै हो। मौन कायरता, अन्याय देखेर चुप बस्नु पुण्य देखिने दृष्टि हो। शक्ति असन्तुलन हुँदा समय कुर्नु, बोल्दा धेरैले ज्यान जोखिममा पर्नु, रणनीतिक धैर्य पुण्य हो। पाप देखिने दृष्टि, डर, लोभ वा सुविधा खोजीको चुप, सत्य जान्दा पनि बोल्न नचाहनु, कायरता वा स्वार्थ यो पाप हो। चौथो, आज्ञा पालन र अधर्म। आदेश पालना गर्नु पुण्य देखिने दृष्टि, कानुनी धर्मसङ्गत आदेश पालना, आपतकालीन अनुशासन, व्यवस्था रक्षा पुण्य हो। पाप देखिने दृष्टि, अन्यायपूर्ण आदेश अन्धपालन, निर्दोषमाथि अत्याचार, विवेक त्याग पाप हो। दान अहंकार कर्म, दान गर्नु पुण्य देखिने दृष्टि, अपेक्षा बिना मौन रूपमा सहयोग गर्नु, पीडितको आवश्यकता बुझेर दान करुणा गर्नु पुण्य हो भने पाप देखिने दृष्टि त्यही नाम, फोटो, प्रशंसा खोजी दान गर्नु, अरूलाई हेप्न दान गर्नु, अहंकार गर्नु पाप हो। 6. त्याग र पलायन कर्म, संसार छोड्नु पुण्य देखिने दृष्टि, कर्तव्य पुरा गरेर वैराग्य हुनु, अहंकार घटाउन एकान्त बस्नु, विवेकपूर्ण त्याग गर्नु पुण्य हो भने पाप देखिने दृष्टि, जिम्मेवारीबाट भाग्न सन्यास जानु, कठिनाइबाट डराएर पलायन हुनु, कर्तव्य त्यागबाट त्याग गर्नु पाप हो। निर्णायक तत्त्व सबभन्दा महत्त्वपूर्ण हुन्छ। कर्मको फल निर्धारण गर्ने कुरा एउटा भाव, इन्टेन्सन, कन्टेक्स्ट सन्दर्भ, इम्प्याक्ट परिणाम र अवेरनेस विवेक। कर्म एउटै हुन्छ तर कर्ता र दृष्टि बदलिँदा फल बदलिन्छ। एक लाइन महावाक्य, धर्म कर्ममा होइन, कर्म पछाडिको चेतनामा हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।